राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको 8 महिनापछि पार्टी कार्यालयमा एन्ट्री। घण्टीघरमा रवि लामिछानेको स्वागतका लागि लाग्यो भिड। रोड नै जाम गर्ने गरी यसरी समर्थकहरू उर्लिए। सरकारको आलोचना गर्दै मिराजले भने जनतालाई थाङ्ग्रामा सुप्ताउने काम भयो। मिराज ढुङ्गानाको समूहले सोमबार माइतीघर मण्डलामा प्रदर्शनी गर्ने। वर्तमान सरकारले जेनजीको नेतृत्वलाई काम गर्न सक्दैन, जेनजीको नेतृत्व स्वीकार गरेन, अब यो सरकार ढाल्नुपर्छ। मिराज ढुङ्गाना। रवि लामिछानेलाई स्वागत गर्न चमती क्षेत्रमा कार्यकर्ताको भिड, यातायात नै बन्यो ठप्प। पार्टी कार्यक्रममा फर्किए रवि लामिछाने। केन्द्रीय समितिलाई आज सम्बोधन गर्ने। त्रिवीको दीक्षान्त समारोह प्रदेश स्तरीय गरिने। पञ्चे बाजा बजाउँदै कार्यालयमा रवि लामिछानेको भव्य स्वागत। वर्तमान सरकारले जेनजीको नेतृत्व गर्न सक्दैन, सर्वपक्षीय सरकार नै विकल्प हो। मिराज ढुङ्गाना। काङ्ग्रेसका शीर्ष नेताले गरेनन् प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर। जेनजीको मिराज समूहले गर्यो आन्दोलनको घोषणा, सरकार असफल भएको आरोप। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा काङ्ग्रेस एमालेको बहुमत निवर्तमान संसदको हस्ताक्षर। स्थापन पक्षले महामन्त्री द्वयलाई भन्यो घोषित मितिमा महाधिवेशन नहुने अवस्था आयो, महाधिवेशन सार्नुपर्ने अवस्था आएको भनेपछि महामन्त्री द्वय आक्रोशित। फेरि पनि विशेष महाधिवेशनको कुरा उठ्न सक्ने काङ्ग्रेसको जिकुर। के बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने थालेका हुन् त? आयो कुरा यस्तो। गुन्डुमा रासपाको घर दैलो अभियान, रासपाले देशैभरि तहल्का पिट्दै घर दैलो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। बङ्गलादेशमा हिन्दूमाथि भएको हत्याको विरोधमा प्रदर्शन, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। गुप्तचर प्रमुख रहेका थापालाई तत्कालीन प्रधानमन्त्री ओलीले विश्वास नगर्दा घट्यो आज वर्षको सबैभन्दा छोटो दिन। नोबेल मेडिकल कलेज भवनको 5औं तलाबाट खसेर डाक्टरको मृत्यु। र घण्टीघरमा रवि पुग्दा लाग्यो बाघ आयो बाघ, अरू सबै भागको नारा। संविधान पुनर्लेखन सहित माग राख्दै मिराज ढुङ्गानाले नेतृत्वमा आन्दोलन गर्ने जेनजीको जिकिर। सुदन गुरुङले भने झैँ जेनजी सरकार सम्झौतामा राष्ट्रपति कार्यालयले हस्ताक्षर गरेको हो त? पीडित स्वीकृति लिएर मात्र कैदी छान्ने प्रावधान कार्यान्वयन नभई सर्वोच्चले उल्टायो आफ्नै फैसला। एमालेको एजेन्डामा काङ्ग्रेस लत्रियो, बहुमत सांसदको हस्ताक्षर सर्वोच्चमा बुझाउँदै काङ्ग्रेसका शीर्ष बाहेकका 56 निवर्तमान सांसदले गरे पुनर्स्थापनाको पक्षमा हस्ताक्षर। जेनजीमाथिको मुद्दा नरोकिएको भन्दै सुदन गुरुङले सार्वजनिक गरिदिए गृहमन्त्रीको मोबाइल नम्बर। आयल निगममा व्यथिति तहगत कर्मचारी फलफाप हुँदा लामो समयदेखि जुनियर जिम्मेवारी। सुदनले किन सार्वजनिक गरे त गृहमन्त्रीको मोबाइल नम्बर, भयो हंगामा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पार्टी कार्यालयमा पुगेका छन्। उनी वनस्थली स्थित पार्टी कार्यालयमा पुग्दा हजारौं समर्थकहरू भेला भएका छन्। उनीहरूले बाघ आयो बाघ भन्दै नाराबाजी गरिरहेका छन्। सहकारी ठगीको मुद्दा खेपिरहेका रवि हालै थुनामुक्त भएका हुन्। थुनामुक्त भएपछि उनी आज पहिलो पटक पार्टी कार्यालयमा पुगेका हुन्। उनको मुद्दा भने अझै विचाराधीन अवस्थामा रहेको छ। त्यस्तै जेनजी अगुवा मिराज ढुङ्गानाले आफ्नो नेतृत्वमा संयुक्त जेनजी आन्दोलनको घोषणा गरेका छन्। आइतबार पुस 6 गते काठमाडौँमा पत्रकार सम्मेलन गरी सोमबार बिहान 11 बजेदेखि माइतीघरमा आन्दोलन गर्ने घोषणा गरिएको छ। सो समूहले राज्य पुनर्संरचना, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीलाई कारबाहीका लागि सर्वपक्षीय गोलमेज सम्मेलन या संविधान परिमार्जन सभा गरी संविधान पुनर्लेखन गर्नुपर्ने माग राखेको छ। यस्तै जेनजीहरूमाथि लगाइएका मुद्दा खारेज गरी धरपकड रोक्नुपर्ने तथा जेनजी आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन र घातक दमनको निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने पनि एजेन्डा बनाइएको छ। हालसम्म सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र निष्पक्ष छानबिनको माग गर्दै त्यसका लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग पनि गरिएको छ। साथै गैर आवासीय नेपालीप्रति अपनाइँदै आएको सङ्कुचित दृष्टिकोणको अन्त्य गर्ने, विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। त्यस्तै उखु किसान, मिटर ब्याजी पीडित, सहकारी पीडितहरू, लघुवित्त पीडित लगायतका ठगी, हिंसा र शोषणको घटनाहरूको तत्काल छानबिन गर्नुपर्ने माग गरिएको छ। उता जेनजी आन्दोलनको अगुवाहरू मध्ये सुदन गुरुङले आइतबार महत्त्वपूर्ण सूचना सार्वजनिक गरेर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गरेका छन्, जसमा उनले जेनजी र सरकार बीचको सम्झौता प्रधानमन्त्री सुशीला कार्कीबाट हस्ताक्षर भई राजपत्रमा प्रकाशित भइसक्दा पनि राष्ट्रपति रामचन्द्र पौडेलबाट हस्ताक्षर नभएको आरोप लगाएका छन्। उनले हस्ताक्षर गर्न राष्ट्रपतिले आनाकानी गरेको तर्क गरेका छन्। गुरुङले जेनजी र सरकारबीच सम्झौता अनुसार भ्रष्टाचारी तथा हत्यारामाथि छानबिन र कारबाही अगाडि बढ्न नसकेको, बरु भदौ 23 र 24 गतेको घटनालाई आधार बनाएर झुटा र अभद्र मुद्दामा फसाई जेनजीको कार्यकर्ता तथा पीडित पक्षलाई पक्राउ गरिएको आरोप लगाएका छन्। उनले मुद्दा र धरोटीका कारणले रिहाई हुन नसकेको पीडित पक्षका परिवारलाई अबदेखि रिहाई सम्बन्धी विषयमा सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल तथा उनका स्वकीय सचिवलाई सम्पर्क गर्न भनेर उनले गृहमन्त्री अर्यालका उनका स्वकीय सचिव धीरज जोशी र गृह सचिव रामेश्वर दंगालको सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। के सुदनले भने जस्तो राष्ट्रपति कार्यालयले जेनजी र सरकारबीच भएको सम्झौतामा हस्ताक्षर नगरेको हो त, यो भने हेर्न बाँकी रहेको छ। हामीले यही प्रश्न राष्ट्रपति कानुनी सल्लाहकार बाबुराम कुँवरलाई सोधे। उनले राष्ट्रपतिले कानुन र संविधानभन्दा बाहिर गएर सरकारले विभिन्न पक्षसँग गरेको सम्झौता जारी गर्ने नमिल्ने बताए। उनले भने राष्ट्रपतिले विधेयक र कानुनमा जारी गर्ने हो उनले बताएका छन्। जेनजी सरकार सम्झौताको मस्यौदा निर्माणमा कानुनविदको रूपमा क्रियाशील संविधानविद एवं वरिष्ठ अधिवक्ता राजु चापागाईले जेनजी र सरकारबीच भएको सम्झौतामा राष्ट्रपतिले हस्ताक्षर गर्न नपर्ने बताएका छन्। उनले राजपत्रमा प्रकाशित भएपछि यो सरकारको आधिकारिक दस्तावेज भइसकेको बताउँदै भने आधिकारिक दस्तावेज भएपछि राष्ट्रपतिकै भइहाल्यो नि। 25 मङ्सिरमा जेनजी आन्दोलनमा प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौता भएको थियो, जसलाई भोलिपल्टै अर्थात् 26 मङ्सिरमा बसेको मन्त्री परिषदले अनुमोदन गरेको थियो। Gen Z movement alliance, the council of Gen Z Sudan Gurung समूह र जेनजी फ्रन्ट रक्षा बम समूह लगायत समूहसँग सरकारले सम्झौता गरेको थियो। सम्झौता संविधान अनुसार सुधार आयोग गठनदेखि निर्वाचन प्रणाली सुधारसम्मको विषय उल्लेख छ। यद्यपि संविधान र निर्वाचन प्रणालीसँग जोडिएको अधिकांश सम्झौता संसदमा छलफल भएर कानुन बन्न पर्ने देखिएको छ। देशका दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा एकमत भएका छन्। अन्तत कांग्रेस पनि एमालेको एजेन्डामा सहमत भएपछि संसद पुनर्स्थापनाका लागि बहुमत हस्ताक्षर सर्वोच्चमा लान लागि छ। यससँगै एमाले गत मङ्सिर 9 गते नै सर्वोच्चमा रिट निवेदन दिइसकेको छ, जसमा सर्वोच्चले कारण देखाउ आदेश दिइसकेको छ। गत मङ्सिर 19 गते एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएपछि त्यसको पर्सिपल्ट मङ्सिर 21 गते 8 जना संसदको हस्ताक्षर सांसद कांग्रेसले सर्वोच्चमा पुर्याएको थियो। त्यही रिट निवेदनमा पक्षमा कायम गरिपाउँ भनेर पूरक निवेदन दिने तयारी कांग्रेसको रहेको छ। गठित संसद प्रमुख सचेतक श्याम घिमिरेका अनुसार हालसम्म 63 जना भन्दा बढी सांसदको हस्ताक्षर संकलन भइसकेको छ। हामीले हस्ताक्षर संकलन गरेर कागजपत्र मिलाइरहेका छौँ। सोमबार हाम्रो वकिल खम्ब खाती मार्फत सर्वोच्चमा हस्ताक्षर बुझाउँछौँ, घिमिरेले हामीसँग बताएका छन्। उनले कानुनी प्रक्रिया पूरा गरी लगत्तै सर्वोच्चमा थप दबाब निवेदन दिन्छौँ। त्यसअघि दर्ता रिटमै पुनः पूरक निवेदन जोडिएर जान्छ, त्यसमा त्यस पक्षमा कायम गरी पाऊँ भनेर पूरक निवेदन दिने तयारीमा छौँ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिन कांग्रेसले पटक पटक आग्रह गरेको थियो, तर सभापति देउवाले यसबारे छलफल गर्ने भन्दै टारेका थिए। देउवाको यो जवाफ अनुसार केन्द्रीय समितिको बैठक बसेर प्रतिनिधि सभा पुनर्स्थापनातिर अगाडि बढ्ने निर्णय कांग्रेसले गरिसकेको छ। कांग्रेस संस्थापन पक्ष प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोमा जाँदै तर अर्थात् डाक्टर शेखर कोइरालाको टिम भने असन्तुष्ट रहेको छ। यसबारे घिमिरे भन्छन्, उहाँहरू पनि तयार हुनुभएको छ। डाक्टर कोइराला पक्ष धेरैजसो नेताले हस्ताक्षर बुझाइसक्नु भएको छ। घिमिरेले एमाले उक्साएर कांग्रेस प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा अगाडि बढेको कुरामा असहमति जनाएका छन्। सर्वोच्च अदालतले पीडितको स्वीकृति लिएर मात्रै कैदीको कैद मिनाहा गर्नुपर्ने भन्दै दिएको फैसला कार्यान्वयन हुन नपाउँदै उल्ट्याएको छ। नेपालगञ्जका चेतन मानन्दरको हत्या मुद्दामा दोषी भएको योगराज ढकाल रिगललाई 2 वर्षअघि राष्ट्रपतिले कैद मिनाहा छुट दिएपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। उक्त रिटमा 2080 कार्तिक 16 न्यायाधीश ईश्वर खतिवडा, सपना प्रधान मल्ल, कुमार चुडालको इजलासले कैद मिनाहा छुट दिनु अघि पीडित पक्षको पुनः स्वीकृति दिनुपर्ने फैसला गरेको थियो। उक्त फैसला अनुसार कैद छुट दिँदा पीडितको स्वीकृति लिनुपर्ने गरी सरकारले नियमावली पनि बनायो, तर पूर्व स्वीकृति लिनुपर्ने प्रावधान कार्यान्वयन भएर कोही छुट्न भने पाएनन्। कारागार व्यवस्थापन विभागका निर्देशक चौमेन्द्र नेउपानेले पनि उक्त फैसलापछि कैदीबन्दीहरू प्रजातन्त्र, गणतन्त्र र संविधान दिवसको अवसरमा नछुटेको बताएका छन्। सरकारले कुनै दिवसमा 50% कैदी भुक्तान भइसकेको र छुट्टी जान सक्ने व्यक्तिहरूको सूची पनि दिन भनेर माग्छ, तर उक्त फैसलापछि कैदीबन्दीहरू छान्ने प्रक्रिया सुरु भए पनि निर्णय हुन पाएन उनले बताएका छन्। उता रूपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका 27 वर्षीय ईशान शर्मा पौडेलको शव नालीमा भेटिएको तेस्रो दिनसम्म पनि प्रहरीले हत्यारा पक्राउ गर्न सकेको छैन। हत्यारा पक्राउको मागसहित आइतबार पुस 6 गते टोल विकास संस्था आमा समूह लगायत स्थानीय इलाका प्रहरी कार्यालय रुद्रपुरमा घेराउ गरे। स्थानीयहरू स्वतःस्फूर्त रूपमा प्रहरी कार्यालय घेराउ गर्न पुगेको ईशानका बुवा पुष्पराज जोशीले जानकारी दिनुभएको छ। पोस्टमार्टममा टाउकोमा लागेको चोटका कारणले आन्तरिक र बाह्य रगत बग्दा मृत्यु भएको देखेको चिकित्सकले बताएको उनले जनाएका छन्। प्रहरीका अनुसार बुधबार पुस 2 गते साँझ करिब 8 बजेदेखि सम्पर्कविहीन थिए। पछि घरभन्दा करिब 150 मिटर पर नालीमा उनको शव फेला परेको थियो। टाउकोमा पछाडिबाट चोट थियो। घटनास्थलमा रगत पनि देखिएको थिएन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पार्टी केन्द्रीय कार्यालयमा स्वागत गरिएको छ। काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा उनलाई स्वागत गर्न कार्यकर्ता एवं शुभेच्छुक पुगेका छन्। उनलाई बाजागाजासहित अहिले पार्टी कार्यालयमा स्वागत गरिएको छ। भैरवा कारागार छुटेर लामिछाने हिजो मात्र काठमाडौँ आइपुगेका थिए। उनलाई आज पार्टी कार्यालयमा भव्य स्वागत गरिएको छ। स्वागत लगत्तै आजै केन्द्रीय समिति बैठक पनि बस्ने रासपाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा 8 महिनापछि रवि लामिछानेले बैठकमा सम्बोधन गर्ने जनाइएको छ। जेनजी आन्दोलनका प्रतिनिधि मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार पूर्णतः असफल भएको दावी गरेका छन्। आइतबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले वर्तमान सरकारलाई कामचोरको संज्ञा दिएका छन्। सरकारप्रति असन्तुष्टि जनाउँदै मिराज ढुङ्गानाले भने, आजसम्म उदाहरणीय सरकार नै देखिएको थिएन। यो कामचोर सरकार हो, केही काम नगर्ने काम हो। प्रधानमन्त्री खानलाई मात्र उहाँ प्रधानमन्त्री हुनुभएको छ। तपाईलाई कसले बनायो, कसले छातीमा चढेर प्रधानमन्त्री हुनुभएको हो? देशलाई निकास र स्थिरता दिनुहुन्न, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री कार्कीको निर्वाचनको रट लगाएको विषयमा टिप्पणी गर्दै ढुङ्गानाले भने, सुशीला कार्कीज्यू किन चुनावको रट लगाउनुहुन्छ? एउटा कालेलाई हटाएर 6 महिनापछि त्यही कालेलाई फेरि फिर्ता ल्याउनको लागि हो त? यत्रो ज्यान गुमेको सिंहदरबार र सर्वोच्च जलेको त्यसैका लागि थियो त? उनले प्रश्न गरे। उनले पुरानै संयन्त्र र पात्रहरू कायम राखेर गरिने निर्वाचनले देशमा राजनीतिक निकास नदिने जिकिर गरे। दल खोलेर निर्वाचनमा जाने र थोरै सिट जितेर 20 वर्षपछि पूरा माग पूरा गर्ने बाटो आफूलाई स्वीकार्य नहुने भन्दै उनले आन्दोलनमा माग सरकारले नै पूरा गर्नुपर्नेमा जोड दिएका छन्। यसअघि भएको सम्झौतालाई ललिपप सम्झौताको संज्ञा दिँदै आफूहरूले त्यसको विरोध गरेको स्मरण गरेका छन्। उनले भने, हामीले एकदम सरल र सोझो ढङ्गबाट आफ्नो कुरा राख्दा सिंहदरबारमा जान प्रतिबन्ध लगाइयो। देशको अवस्था आन्दोलन सुरु हुँदाको समयमा भन्दा पनि अहिले झन गम्भीर र विध्वंसात्मक भएको भन्दै उनले भनाइराखेका छन्। रोहिंग्या शरणार्थीहरू देश छिरिसकेको दावी गर्दै उनले शान्ति सुरक्षामा सरकार चुकेको बताएका छन्। ढुङ्गानाले भने, काम नै नगर्ने जनतालाई थाङ्ग्रामा सुताउन खोज्ने यो त भएन नि, उनले यो सरकारको आरोप यस्तो लगेको छ। उता नेकपा एमालेको 11औं महाधिवेशनमा जेनजी आन्दोलन पछिको एउटा ठूलो राजनीतिक घटना हो। भदौ 23 र 24 गतेको आन्दोलनपछि नेकपा एमाले नेतृत्वको सरकार मात्र ढलेन, प्रतिनिधि सभा पनि विघटन भयो। त्यही विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल हो एमाले। जेनजी आन्दोलनबाट सबैभन्दा बढी आलोचना खेपेको एमालेको महाधिवेशनले कार्यकर्तामा ऊर्जा भरिदिएको छ। भलै आन्दोलनपछि नेतृत्व हस्तान्तरणको व्यापक बहस बीच केपी शर्मा ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएर आएका छन्। त्यति मात्र होइन, उनी पार्टीमा थप बलियो भएर आएका छन्। 11 सदस्यीय पदाधिकारीमा आफ्नो प्यानलका 17 जना सहित केन्द्रीय कमिटीमा 90% भन्दा बढी ओलीकै पक्षमा निर्वाचित भएका छन्, जबकि यसअघिको कार्यसमिति पदाधिकारी मध्ये 12 जना ओली पक्षधर रहेका थिए। यसको एमाले मूल नेतृत्व परिवर्तन नभए पनि 2083 मङ्सिरसम्म कार्यविधि भएको पार्टीको एक वर्ष अगावै हुनुमा जेनजी आन्दोलन नै प्रमुख कारक रह्यो। यो आन्दोलनपछि एमालेका युवाको प्रतिनिधित्व बढाउने पहल गरेको छ। देशभरि निर्वाचन क्षेत्रबाट प्रत्येक 4 मध्ये एकजना 40 वर्षभन्दा कम उमेरको हुनुपर्ने प्रावधान राख्यो, जसले गर्दा पहिलो पटक धेरै युवाहरूले महाधिवेशन प्रतिनिधि बन्ने मौका पाएका छन्। यस्तै केन्द्रीय कमिटीमा 4.98% 40 वर्षभन्दा कम उमेरका समूहका अनिवार्य प्रतिनिधित्व निर्णय गर्यो, जसमा यही पनि आन्दोलनको करामत रहेको छ। योभन्दा पनि ठूलो परिवर्तन र एमालेमा संस्थापन तर्फलाई खुलेरै चुनौती दिनेहरू आए। ओलीको विरुद्धमा लड्नेहरू हालत भीमरावल हुन्छ भन्दा भन्दै 5 दशकदेखि संस्थापन पक्षधर ईश्वर पोखरेल ओली विरोधी खेमामा झण्डा बोकेर आँट गरेर उभिएका छन्। यस्तै पोखरेल समूहबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई 1.5 दर्जन केन्द्रीय कमिटीमा निर्वाचित भए। उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य, स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, पोलिट ब्युरो सदस्य दलबहादुर राणा लगायतले सक्रिय राजनीतिक छोड्ने घोषणा गरेका छन्। एमालेको नवनिर्वाचित सचिव डाक्टर राजन भट्टराई आफ्नो पार्टीमा प्रमुख दुईवटा प्रभाव देखिएको बताउँछन्। एउटा युवाको प्रतिनिधित्व र दोस्रो सुशासनको थप माग गम्भीर बन्ने सचेत गराएको उनको विश्लेषण रहेको छ। उनी भन्छन्, पार्टीका नेता कार्यकर्तामाथि निर्धक्क अनुसन्धान भइराखेकी हो, शून्य सहनशीलताको नीति लिएका छौँ, तर सुशासनको विषयमा थप सचेत बन्नुपर्ने सन्देश चाहिँ दिएको छ। युवा सहभागितालाई आफ्नो पार्टीले सुरुदेखि नै महत्त्व दिए पनि यसपटक नेतृत्वमा पुग्ने मध्ये एक तिहाई भन्दा बढी 60 वर्ष मुनि कमका उमेरका भएको भट्टराईले बताएका छन्। युवाको ठूलो सहभागिता पछाडि प्रतिनिधि छनौट उम्मेद्वार चयन युवाको लागि निर्धारित सिटले काम गर्यो उनले बताएका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन मात्र भएन, महाधिवेशन तालिका नै सार्वजनिक भयो। आन्दोलनको क्रममा निर्घात कुटपिट भएका सभापति शेरबहादुर देउवाको पूर्णबहादुर खड्कालाई सभापतिको अधिकार प्रत्योजन गरी काङ्ग्रेस नेताहरू अर्जुन नरसिंह केसी, बद्री पाण्डे, राजेन्द्र कुमार केसी, रामनाथ अधिकारी, जीप छिरिङ लामा लगायतले संसदीय निर्वाचन नलड्ने घोषणा गरेका छन्। यो पार्टीमा देखिएको सबैभन्दा ठूलो परिवर्तन संस्थापन विरोधी पक्षको उकासिएको मनोबल नै हो। पहिलो पटक सभापति निर्वाचित भएर आए यता देउवाले पार्टीभित्र अहिले जति दबाव सायद यस अघि कहिले परेको थिएन। वास्तविक प्रभाव भने आगामी महाधिवेशन र आम निर्वाचनमा मापन हुने नेताहरूले बताउने गरेका छन्।